नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस technicalpk.com च्यानलमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई आफ्नो फोटोकोलाई कसरी भिडियो बनाउने, यानि कि बोल्ने र बोल्नेवाला भिडियो कसरी बनाउने, जे पनि बोलाउन सक्नुहुनेछ। आफ्नो फोटोलाई तपाईहरुले रियलमा बोल्ने भिडियो बनाउन सक्नुहुनेछ। हेर्ने मान्छेले पनि तपाईले त्यो बनाएको फोटोलाई पनि हेर्ने मान्छेले भन्नुहोस् कि यो कसरी भयो, रियल नै हुनेछ, एकदम क्यामेराले खिचेको जस्तो रियल नै हुनेछ यो भिडियो। तपाईले आफ्नो फोटोको एकदम बोल्नेवाला भिडियो बनाउन सक्नुहुन्छ। त्यो कसरी बनाउने भन्ने बारेमा आजको यस भिडियोमा मैले तपाईहरुलाई सिकाउने छु। यदि साथीहरू तपाईहरुले यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस् र भिडियोलाई सेयर गर्नुहोस्। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ technicalpk.com YouTube channel. तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटन सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसके पनि एउटा छेउमा घन्टी देख्न सक्नुहुन्छ, यो घन्टीलाई पनि टच गर्नुहोला र एक लाइक गर्नुहोस्। लौ त साथीहरू सुरु गरौँ। त्यसको लागि साथीहरू हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि आफ्नो मोबाइलमा भएको प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोर ओपन गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यसलाई तपाईहरुले सर्च गर्नुहोला speak pic make your photo and speak। यसलाई तपाईले सर्च गर्नुहोला। स्पिक पिक सर्च गरिसकेपछि तपाईले यसको पहिलो नम्बरमा पाउन सक्नुहुनेछ र यसको डाइरेक्ट लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईहरुले त्यहाँबाट पनि सजिलैसँग डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। तपाईहरुले देख्न सक्नुहुन्छ यसको इन्टरफेस यस प्रकारको रहेको छ र तपाईले यसलाई डाउनलोड गर्नुहोला। मैले अलरेडी इन्स्टल गरिसकेको छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ यसको रेटिङ 4.0 रहेको छ, जो कि एकदमै बेस्ट रहेको छ। 15 MB को रहेको छ, एकदम सानो एप्लिकेसन रहेको छ र तपाईहरुले देख्न सक्नुहुन्छ यता छेउतिर 1 मिलियनले यसलाई डाउनलोड गरिसकेको। वाउ, एकदमै बेस्ट एप्लिकेसन रहेको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। र साथीहरू तपाईहरुले यसलाई डाउनलोड गर्नुहोला। मैले अलरेडी डाउनलोड गरिसकेको हुनाले म यसलाई गरेन, म ओपन गरेँ। ओपन हुँदैछ हाम्रो एप्लिकेसन। तपाईहरुले देख्नुहुन्छ स्पिक पिक यसको नाम रहेको छ। र साथीहरू त्यसपछि हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खोलेर आउनेछ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेक एनी वान स्पिक तपाईले देख्न सक्नुहुनेछ। एड फेस तपाईले देख्नुहुन्छ, यसमा टच गर्नुहोला। तपाईले आफ्नो फोटोलाई के बोलाउन चाहनुहुन्छ तपाईहरुले यहाँ त्यो इन्टर गर्नुपर्ने हुन्छ, इङ्ग्लिसमा इन्टर गर्नुपर्ने हुन्छ। यसमा टच गरिसक्यो भने तपाईले यहाँ टाइपिङ तपाईले देख्न सक्नुहुन्छ, यहाँ टाइपिङ लेखेको छु। यसमा तपाईले कुनै पनि इङ्ग्लिस ल्याङ्ग्वेज टाइप गर्न सक्नुहुनेछ। तपाईले नेपाली या हिन्दी कुनै ल्याङ्ग्वेज यसमा म्याच हुनेछ र तपाईले सिर्फ इङ्ग्लिस ल्याङ्ग्वेज यहाँ तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो कि म कुनै ल्याङ्ग्वेज यहाँ इङ्ग्लिस ल्याङ्ग्वेज यहाँ म सिलेक्ट गरिदिएँ, भिडियो लामो नहोस् भनेर मैले अलरेडी नै कपी गरेर राखिसकेको छु। त्यसपछि साथीहरू तपाईँले तल देख्न सक्नुहुन्छ थुप्रै खाले अप्सन पाउन सक्नुहुनेछ। तीमध्ये तपाईँले पहिलो अप्सन देख्न सक्नुहुन्छ एड फेस। यो एड फेसमा तपाईँले एकचोटि ट्याप गर्नुहोला, एकछिन वेट गर्नु। त्यसपछि साथीहरू तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खोलेर आउनेछ र तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ तल तपाईँहरूले थुप्रै खाले अप्सन पाउन सक्नुहुनेछ, speak, camera, gallery, save, share. यी मध्ये तपाईँले आफ्नो फोटो सेलेक्ट गर्नको लागि तपाईँले ग्यालेरी देख्न सक्नुहुन्छ, यो ग्यालेरीमा टच गर्नुहोला। यसमा टच गरिसक्यो भने तपाईँ सक्नुहुनेछ फोटो, यो फोटोमा टच गर्नुहोला। तपाईँको मोबाइलमा ग्यालेरी पनि हुनसक्छ। यदि तपाईँकोमा ग्यालेरी छ भने ग्यालेरीमा टच गर्नुहोला। मेरोमा फोटो आएको छ, मैले फोटोमा टच गरेँ। यसमा टच गरिसक्यो भने साथीहरू तपाईँहरूको मोबाइलमा जति पनि ती फोटोहरू छन् ती यहाँ सो हुनेछन् र तपाईँले एउटा कुनै सेलेक्ट गर्नुहोला। जस्तो कि म एउटा कुनै पनि एउटा फोटोलाई सेलेक्ट गर्नेवाला, वेट गर्नुहोला, म एउटा फोटो एड गर्नेवाला गर्दैछु। 3D मा बनाउन सक्नुहुन्छ, एकदम क्यामेराले खिचेको जस्तो हुनेछ र तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो फोटो यहाँ देख्न सक्नुहुन्छ हल्लिरहेको छ र आँखा पनि चिम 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 गरेर तपाईँले देख्न सक्नुहुनेछ, यहाँ देख्न सक्नुहुनेछ। र मैले यसलाई यहाँ बोलाएर देखाउने छु। मैले अघि माथि के टाइप गरेको थिएँ यसले सब यो फोटोले बोल्नेछ। मैले यहाँ देख्नु छु स्पिक, यो स्पिकमा एकचोटि टच गर्नुहोला,
Hello friends, what recent news?
देख्न सक्नुहुन्छ यो फोटोले यहाँ बोलिरहेको छ, देख्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो फोटोको भिडियो एकदम बोल्नेवाला भिडियो बनाउन सक्नुहुनेछ। यसरी बनाइसक्यो भने तपाईँहरूको साथीहरूले तपाईँलाई पनि सोध्नेछन् कि यो कसरी सम्भव छ।
भनेर सोध्ने पनि छन्। र साथीहरू, यति भिडियो बनाइसकेपछि तपाईहरुले यहाँ यसलाई सेभ गर्नको लागि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ सेभको बटन, यो सेभको बटनमा एकचोटि टच गर्नुहोला। यसरी टच गरिसक्यो भने तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो भिडियो यहाँ डाउनलोड भइसकेको छ, देख्न सक्नुहुन्छ। यसरी तपाईहरुले आफ्नो फोटोको एकदम बोल्नेवाला भिडियो बनाउन सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। हाम्रो भिडियो ओपन हुनेछ र त मैले तपाईहरुलाई फेरि देखाउनेछु। फेरि म यसलाई click गरेँ
Hello friends, what recent news?
र म ग्यालेरीमा जानेछु। अब ग्यालेरीमा हाम्रो भिडियो भयो कि कस्तो आयो भनेर देख्न सक्नुहुनेछ। यहाँ हाम्रो भिडियो
Hello friends, what recent news?
आइसकेको छ। यसरी तपाईहरुले आफ्नो फोटोको बोल्नेवाला भिडियो बनाउन सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। हवस् त साथीहरू, आजले सानो छोटो जानकारी यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो? यति मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ घन्टी, यो घन्टीलाई पनि टच गर्नुहोला। र साथीहरू तपाईहरुले यहाँ देख्नुहुन्छ सेयरको बटन, यो सेयरको बटनमा टच गरेर तपाईहरुले सबै साथीहरूलाई सेन्ड गर्न सक्नुहुनेछ। र देख्न सक्नुहुन्छ मेसेन्जर, म मेसेन्जरमा गएँ, तपाईहरुले पक्कै पनि मेसेन्जर चलाउनुहुन्छ र तपाईहरुले यहाँबाट कुनै पनि साथीहरू या ग्रुपमा पठाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ म यसरी पठाइदिएँ, तपाईहरुले यसरी पठाउन सक्नुहुनेछ साथीहरू। हवस् त साथीहरू, आजले सानो जानकारी यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो? यति मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँले यस technicalpk.com च्यानलमा एभ्रिडे टेक्निकल सम्बन्धी भिडियोहरू हेर्न र सिक्न सक्नुहुनेछ सबैभन्दा पहिला। हवस् त साथीहरू, आजलाई यति नै, अर्को भिडियो लिएर आउने नै छु।